दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै समेत गाह्रो हुने किसिमको अचम्म लाग्दो पनि रहेको छ। पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना नजिकै रहेको घना जङ्गलको बीचमा रहेको एउटा यस्तो ठाउँ जहाँ चिरा परेको एउटा अचम्मको चट्टान रहेको छ। हेर्दा सामान्य झैँ लागे पनि चट्टानसँग सम्बन्धित तथ्य र रहस्यहरू भने निकै नै रोचक रहेको छ। जयपती नाम गरेका एकजना पण्डित जो निकै शक्तिशाली थिए, उनी रुमाल टेकेर जस्तो सुकै नदीहरू पनि तर्ने गर्दथे। एक दिन नदी तर्ने क्रममै उनको रहस्यमय मृत्यु भयो। मृत्यु पश्चात पनि उनी आफ्नो खेतमा पानी लाउने, खेत बिराउने जस्ता कार्यहरू गर्न थाले। एक दिन उनको घरमा बसेको नोकरले खेतमा उनलाई प्रत्यक्ष देखेर आश्चर्य मान्दै सोधे, पण्डित बा, तपाईँ त मरिसकेको होइन र, फेरि यहाँ कसरी? पण्डितले भने, यो कुरा गाउँमा कसैलाई नसुनाउनु, नत्र अनिष्ट हुनेछ। तर नोकरले एक कान दोकान गाउँमा सबै हल्ला फिजाए। त्यसपछि अगाडि के के भयो त अनि सेतीगंगा, सिकारी र अचम्मको चिरा परेको चट्टान कसरी उत्पत्ति भयो त, आज हामी यससँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू प्रत्यक्ष दृश्यसहित अवलोकन गर्दै प्रस्तुत गर्नेछौँ। आजको भिडियो रोचक मात्र होइन, ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस्, आज मरेको मान्छेले पानी लगाउने अचम्मको खेत हेर्दै सेती गङ्गाको उत्पत्तिको रोचक रहस्यको बारेमा केही जानौँ अनि केही बुझौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा रहेका छौँ र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त यहाँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेरै थाहा पाइसक्नु भएको छ। आज हामी निकै नै रोचक एवं रहस्यमय साप्सु, जसलाई सेती गङ्गाको उद्गम स्थल मानिन्छ, त्यही दृश्यहरू प्रत्यक्ष अवलोकन गर्न साथै त्यहाँको रोचक रहस्यको बारेमा जान्न, बुझ्न अनि तपाईँहरूमाझ पनि प्रस्तुत गर्न जाँदैछौँ। र आजको भिडियो सधैँभन्दा केही पृथक र निकै नै रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै अब चाहिँ यो दिक्तेल बजारबाट लागौँ है त अल्छेढुङ्गा हुँदै भोजपुर जाने बाटोतर्फ। हामी दिक्तेल बजारबाट अगाडि बढिरहेका छौँ। यो मध्य पहाडी लोकमार्ग जुन भोजपुर जाने मार्ग रहेको छ, यही मार्गबाट सिधै अगाडि बढ्दा करिब 90 किलोमिटरको दूरीमा भोजपुर बजार पुग्न सकिन्छ। बीचमा चखेवा भन्ज्याङ नजिकै अलिकति बाटो अफरोड रहेको छ, नत्र बाटो पुरै पिचै पिच बाटोको यात्रा गरी भोजपुर बजार पुग्न सकिन्छ भने भोजपुर बजारबाट सिधै अगाडि बढ्दा धनकुटा हिले हुँदै धरानतर्फ पनि जान सकिन्छ। हामी चाहिँ साप्सु गङ्गा अर्थात् सेती गङ्गाको उद्गम स्थलतर्फ जाँदैछौँ र यतापट्टिको गाउँठाउँको दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दै हामी अगाडि नै बढिरहेका छौँ। दिक्तेल बजारबाट करिब 12 किलोमिटरको यात्रा तय गरेपछि हामी यतिखेर यो बुलबुले मन्दिरको परिसरमा आइसकेका छौँ। यतापट्टि बुलबुले मन्दिर निकै सुन्दर देखिरहेको छ भने बुलबुले मन्दिर पनि एउटा प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलको रूपमा रहेको छ। हामीले बुलबुले मन्दिरको बारेमा धेरैवटा भिडियोहरूमा प्रस्तुत गरिसकेका छौँ। त्यसैले पनि यो दृश्यलाई हामी माथिबाट अवलोकन गर्दै गर्दै हाम्रो यात्रामै निरन्तर अगाडि बढिरहेका छौँ। अहिले हामी यो बुवालुङ भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि निकै सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। धान खेतको दृश्य पनि निकै सुन्दर देखिरहेको छ। यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत नै पर्ने भूभागहरू रहेको छ भने अब केही अगाडि बढेपछि हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 तर्फ प्रस्थान गर्नेछौँ।
हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतिखेर चाहिँ हामी यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेका विभिन्न गाउँठाउँहरूका दृश्यहरू अवलोकन गरिरहेका छौँ। र अब चाहिँ हामी यहाँबाट केही अगाडि बढेपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 प्रवेश गर्छौँ। वार्ड नम्बर 9 प्रवेश गरेपछि देखिने गाउँठाउँका दृश्यहरू पनि अवलोकन गर्दै हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेको राणाओछा टोलमा आइसकेका छौँ। यहाँ राणाओछा राईहरूको बस्ती निकै बाक्लो छ। तलदेखि निकै माथिसम्म करिब 150 को हाराहारीमा यहाँ घरहरू रहेका छन्। यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ खास गरी राई जातिहरूको बाहुल्यता रहेको छ भने यहाँ चाहिँ मिश्रित बसोबास पनि रहेको छ। छेत्री, ब्राह्मण, मगर, राई, शेर्पा, तामाङ लगायतका विभिन्न जात जातिहरूको यहाँ बसोबास रहेको छ। हामी अब यो राणा गाउँको दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि मध्यपहाडी लोकमार्गलाई छोडेर हामी उकालै उकालो माथि लेकतर्फ अगाडि बढ्नेछौँ। राणा गाउँको दृश्यलाई हामीले निकै बेर अवलोकन गऱ्यौँ। गाउँ निकै सुन्दर पनि रहेको रहेछ, साथै निकै बाक्लो बस्ती पनि रहेको रहेछ। राणा गाउँबाट पारिपट्टि हेर्दा खोटाङ जिल्लाको साकेला गाउँपालिका अन्तर्गत पर्ने डाँडा गाउँका खेतीयोग्य जमिनका फाँटहरू निकै सुन्दर देखिँदा रहेछन्। यो दृश्य हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर धान पाकेर पैलपुर भएको अनि खेतका गरागराहरू पनि निकै सुन्दर, निकै बाक्लो खेतीयोग्य जमिन हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। जुन दृश्य चाहिँ मलाई चाइनातिरको कुनै खेतहरूको दृश्यहरू जस्तै पनि लाग्छ, तर यो चाइनाको होइन, हाम्रो खोटाङ जिल्लाकै साकेला गाउँपालिकाको खेतको जमिनको दृश्य रहेको छ। निकै सुन्दर छ। यो दृश्यहरू केही बेर अवलोकन गरौँ अनि हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो लामाखु जुन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेको यो लामाखुको वडा कार्यालय नजिकै आइसकेका छौँ। यतापट्टि पनि सुन्दर गाउँहरू छन्, यतापट्टि पनि सुन्दर गाउँहरू छन् र माथिसम्म पनि सुन्दर सुन्दर गाउँहरू देखिरहेका छन्। अब हामी यहाँबाट यी सुन्दर गाउँहरूको दृश्यहरू हेर्दै माथि शेर्पा गाउँ छेउछाउ पुग्छौँ र शेर्पा गाउँबाट चाहिँ लेकै लेक हुँदै हामी साप्सु ढाबतर्फ जाँदैछौँ। र आज चाहिँ हाम्रो साप्सु ढाबमा एउटा निकै महत्त्वपूर्ण कार्यक्रम पनि हुँदैछ। साप्सु ढाबको इतिहासको बारेमा, धार्मिक महत्त्वको बारेमा पनि हामी जानकारी दिनेछौँ र यो गाउँ वरिपरिको दृश्यहरू हेर्दै अब हामी अगाडि नै बढ्दैछौँ। हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेका विभिन्न गाउँठाउँहरूको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। यतापट्टि बस्ती निकै बाक्लो छ र यतापट्टि खास गरी मिश्रित बसोबास पनि छ। यहाँ छेत्री, ब्राह्मण, राई लगायत अन्य जात जातिहरू मिलेर बसेका छन्। शेर्पा समुदायको केही माथि बसोबास रहेको छ र अब यहाँबाट अगाडि बढेपछि चाहिँ हामी लेक क्षेत्र पनि प्रवेश गर्दैछौँ र यहाँबाट अगाडि बढेपछिका दृश्यहरू भने अझै सुन्दर पनि हुनेछन्। हुन त गाउँघरको दृश्यहरू कसलाई पो मन पर्दैन र यतापट्टिका बाक्ला गाउँहरू, सुन्दर घरहरू, घरको वरिपरि फुलिरहेका फुलहरूको दृश्य साँच्चै नै सुन्दर थियो। तपाईँहरूलाई पनि पक्कै पनि मन पर्यो होला नै भन्दै हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। र यतापट्टिको बाटो चाहिँ केही अप्ठ्यारो छ। अब गाउँघरको बाटो हो, अफरोड छ, केही खाल्डाखुल्डी छ, केही अप्ठ्यारो त हुन्छ नै। अब हामी यही अप्ठ्यारो बाटोको यात्रा गर्दै माथि लेकतर्फ जाँदैछौँ र हामी कहाँसम्म बाइक पुग्छ त्यहाँबाट बाइक राखेर चाहिँ पैदल यात्रा गरी हाम्रो गन्तव्यतर्फ जानेछौँ।
अब चाहिँ हामी यो लामाखु गाउँको माथिल्लो भूभाग प्रवेश गरिसक्यौँ, लेकतर्फ जाने बाटो। र हामी जानुपर्ने साप्सुराप चाहिँ माथि देखिरहेको अग्लो डाँडाको छेउछाउ रहेको छ। अब यहाँबाट अगाडि बढेपछि देखिने दृश्यहरू भने निकै नै सुन्दर हुनेछन् र हामी निरन्तर यात्रामै अगाडि बढ्दैछौँ। यहाँबाट उँभो चाहिँ शेर्पा गाउँ रहेको छ, केही पातलो गाउँ छ भने शेर्पा गाउँबाट अगाडि बढेपछि चाहिँ कुनै बस्ती छैन, जङ्गलै जङ्गलको यात्रा गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। यतापट्टिको बाटो चाहिँ केही अप्ठ्यारो छ, खास गरी यो क्षेत्रमा धेरै यातायातका साधनहरू पनि गुड्दैनन् अनि अलिकति लेक क्षेत्र पनि भएको कारणले यतापट्टिको बाटो केही अप्ठ्यारो छ। तर हामी चाहिँ आज जसरी पनि बाइकमै साप्सुराप तपाईँहरूलाई पुर्याउनेछौँ। यात्रा केही कठिन छ, तर कठिन यात्रा नै रमाइलो हुन्छ। हामीलाई चाहिँ यात्रा गर्दा धेरै कठिनाइ भयो भने चाहिँ रमाइलो लाग्छ। हामी अलिकति त्यस्तै अब कठिन यात्रै गरिराख्ने पर्यो, त्यसैले गर्दा पनि। दर्शकवृन्द, गाउँका सुन्दर घरहरू, गाउँघरको सुन्दर वातावरणहरूको अवलोकन गर्दै गर्दै हामी चाहिँ यतिखेर यो लामाखुको सिरान गाउँतर्फ आइसकेका छौँ। यतापट्टि तोरी फुलेका पैलपुर भएका दृश्यहरू पनि देखिरहेका छन् भने यता माथिल्लो भूभागमा चाहिँ खास गरी शेर्पा समुदायहरूको बसोबास रहेको देख्न सकिन्छ। यतापट्टि घरहरू पातला छन् तर निकै नै सुन्दर छन्। अब यतापट्टिको मौसम पनि निकै नै सुन्दर देखिन थालिसकेको छ र आज चाहिँ मौसम पनि मजाले खुलेर साथ दिइरहेको छ। माथि माथिका डाँडाकाँडाहरू पनि देखिरहेका छन्। अब हामी केही माथिबाट चाहिँ हिमालको दृश्यहरू पनि अवलोकन गर्नेछौँ र हामी अगाडि नै बढिरहेका छौँ। हामी लामाखुका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै अफरोड बाटोको यात्रा गरी लामाखुको सिरानमा पुग्यौँ। लामाखुको सिरान जुन शेर्पा समुदायहरूको बसोबास रहेको क्षेत्र रहेको थियो। दुःखको कुरा, आज शेर्पा समुदायमा एउटा दुःखद घटना घटेको रहेछ। एकजना आमाको देहान्त भएको रहेछ। त्यो दृश्य हेर्दा निकै दुःख पनि लाग्यो र शेर्पा समुदायहरूले चाहिँ समाधि चाहिँ खास गरी डाँडामा बनाउने गर्नुहुन्छ र त्यहाँ समाधि बनाउँदै गरेको दृश्यहरू पनि हामीले केही बेर अवलोकन गर्यौँ। भनिन्छ दुःख बाँडे आधा हुन्छ, खुसी बाँडे बराबर। हामी पनि उहाँहरूको यो दुःखद कार्यक्रममा केही बेर सहभागी भयौँ, केही बेर सुख दुःखका कुराकानीहरू गऱ्यौँ र हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि लाग्यौँ। हामी निरन्तर साप्सुढापतर्फ नै अगाडि बढिरहेका छौँ। यतापट्टिको बाटो सहज भने छैन। यो लेक क्षेत्रको बाटो, निकै उचाइको क्षेत्रको बाटो अनि बाटो पनि पुरै ढुङ्गै ढुङ्गा भएको छ। त्यसैले गर्दा पनि म चाहिँ उत्रिएर यात्रा गर्दैछु। हाम्रो साथी केही अगाडि जाँदै हुनुहुन्छ र आज चाहिँ मौसम मजाले खुलेको छ। निकै रमाइलो दृश्यहरू पनि देख्न पाइन्छ भन्ने आशा गर्दै हामी अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो लामाखुको सिरानमा आइसकेका छौँ। अब यहाँबाट अगाडि बढेपछि हामी जङ्गलै जङ्गल प्रवेश गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यतापट्टि कुनै घरहरू पनि छैनन् र अब चाहिँ बाटो अझै अप्ठ्यारो छ, तर पनि हामी बाइक लाने कोसिस गर्दैछौँ। सकिन्छ सकिँदैन हेरौँ। बाटो केही अप्ठ्यारो भएको कारणले म चाहिँ ठाउँ ठाउँमा उत्रिँदै अगाडि बढिरहेका छौँ र अब चाहिँ हामी यहाँबाट यो जङ्गलतर्फ प्रवेश गर्दैछौँ।
दर्शकवृन्द, हामी लामाखुका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै अनि निकै नै कष्टकर बाटोको पनि यात्रा गरियो, जुन लेक क्षेत्रको बाटो निकै अप्ठ्यारो थियो र निकै ढुङ्गाहरू भएको, निकै उकालो, निकै गाह्रो बाटोको यात्रा गरेर चाहिँ यतिखेर यो साप्सुढापको छेउछाउमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट अगाडि बाइक जाने विकल्प छैन, अब यहाँबाट पैदल यात्रा गरेर मात्रै साप्सुढाप पुग्न सकिन्छ। र अब चाहिँ हामी यहाँ बाइक थाती राखेर साप्सुढापतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामीले लामाखुका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्यौँ, साथै अफरोड बाटोको सङ्घर्षपूर्ण यात्रा गरी समुद्री सतहबाट करिब 2550 मिटरको उचाइमा रहेको यो साप्सुढापको नजिकै हामीले बाइक ल्यायौँ। यहाँनिर बाइक थाती राखेर अब हामी साप्सुढापतर्फ अगाडि बढ्दैछौँ। साप्सुढाप जसलाई सेती गङ्गाको उद्गम स्थल पनि मान्ने गरिन्छ र साप्सुढापसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू पनि निकै नै अनौठो किसिमका छन्। हामी यस विषयमा पनि तपाईहरुलाई त्यहीँ गएर प्रत्यक्ष दृश्य अवलोकन गर्दै खुलाउनेछौँ। र यहाँबाट चाहिँ करिब आधा घन्टाको पैदल यात्रामा मुन्दुम पदमार्गको दलसिंगे भन्ने ठाउँ पनि पुग्न सकिन्छ। पर देखिरहेको डाँडा काँडाको दृश्य चाहिँ भोजपुरतर्फको दृश्य हो। यो चाहिँ खोटाङ र भोजपुरको सिमानामा अवस्थित भूभाग पनि भन्दा फरक नपर्ला। यतापट्टि मुन्दुम पदमार्ग जस्तै साप्सुढाप जाने पदमार्ग बनाइएको छ। साप्सुढाप चाहिँ खोटाङ र भोजपुरको सिमानाको नजिक नजिक पनि पर्छ र केही अगाडि साप्सुढापबाट करिब आधा घन्टा अगाडि बढेपछि मुन्दुम पदमार्ग अन्तर्गत पर्ने दलसिंगे पनि पुग्न सकिन्छ। हामी जाँदैछौँ अब अगाडि नै। हामी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट यात्रा सुरु गरी करिब 30 किलोमिटर मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने पिचै पिच बाटोको यात्रा र करिब 14 किलोमिटर अफरोड बाटो जुन चाहिँ मध्य पहाडी लोकमार्गलाई छोडेपछि लामाखुका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै करिब 14 किलोमिटर अफरोड बाटोको यात्रा गरी 3 घन्टाको समयमा गाउँठाउँहरूको दृश्यहरू पनि अवलोकन गर्दै समुद्री सतहबाट करिब 2600 मिटरको हाराहारीको उचाइमा अवस्थित यो सेतीगंगा अर्थात् साप्सु खोलाको उद्गम स्थल साप्सुढापमा आइपुग्यौँ। साप्सुढाप धार्मिक दृष्टिकोणले जति महत्त्वपूर्ण छ त्यति नै पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यहाँ चैत वैशाखको समयमा आउने हो भने गुराँस र चाँपहरू फुलेर पुरै पाखै रातम्मे भइरहेको हुन्छ र धार्मिक महत्त्वको दृष्टिकोणले हेर्ने हो भने यो क्षेत्र हिन्दू धर्म, किराँत धर्म तथा बौद्ध धर्मसँग सम्बन्धित त्रिधार्मिक स्थल पनि रहेको छ भने नजिकै मुन्दुम पदमार्ग दलसिंगे भन्ज्याङ यहाँबाट आधी घन्टामै पुग्न सकिन्छ। साप्सुढापको महत्त्व स्थानीयहरूमा मात्रै होइन, नेपालभरिकै धामी झाँक्रीहरूले फलाक्दाखेरि साप्सुको नाम पनि अनिवार्य लिने गर्दछन्। हामी साप्सुढापसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरूको बारेमा त केही क्षण पश्चात बुझ्ने नै छौँ। त्योभन्दा अगाडि आज साप्सुढापमा निकै नै महत्त्वपूर्ण कार्यक्रम पनि रहेको रहेछ। यहाँ नेपाल प्रहरीका एसएसपी ज्ञानेन्द्र कुमार राई साथै शिक्षक महेन्द्र कठायत लगायतका अन्य विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति देखियो। हामी उहाँहरूसँग केही जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। साथै यहाँ स्थानीयहरू खोटाङ जिल्ला र भोजपुर जिल्लाका विभिन्न ठाउँका मानिसहरूको पनि बाक्लो उपस्थिति रहेछ। हामी केही बेर यहाँ रमाइलो कार्यक्रमहरूको अवलोकन गर्नेछौँ। त्यसपछि हामी साप्सुको उत्पत्तिसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरूको बारेमा प्रत्यक्ष दृश्यहरू अवलोकन गर्दै बुझ्ने प्रयास गर्नेछौँ। अब चाहिँ दर्शकवृन्द, हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार भन्ने भाकामा यहाँ केही बेर रमाइलो गर्ने कार्यक्रम हुँदैछ। खास गरी हामी खोटाङ जिल्लाका मानिसहरू खोटाङ जिल्ला दिक्तेल बजार निकै प्रसिद्ध भाका पनि रहेको छ र यही भाकामा यो मादलको धुनसँग यहाँ हाम्रो यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले मिठो भाका गाएर सुनाउँदै हुनुहुन्छ। दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार काको मकाको काको दैव संजोग लै
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। खायो।
ए खायो खायो के खायो खैरैले, ए के खायो खैरैले, ए मेरो माया लेखिदेऊ मैलैले, ए पानको पात मालतीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सल। रातो खसी पालेको दसैँलाई, ए पालेको दसैँलाई, सापसुढामा गीत गायो नभन्नु कसैलाई, ए पानको पात ए मालतीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सल। मसला मेथी मसला मेथी, 81 सालको निलैलाई सम्झना यति, 81 सालको निलैलाई सम्झना यति।
हामीले प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल साप्सुढापको प्राङ्गणमा आएर नेपालको मौलिक अति नै लोकप्रिय भाकाहरूमा मादलको सुमधुर आवाजसँगै रमाइलो नृत्यको दृश्यहरू पनि अवलोकन गर्यौँ। यो अवसर प्रदान गर्नुभएकोमा यहाँका स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी काठमाडौँदेखि साप्सुढापको महत्त्वलाई बुझेर साप्सुढापलाई केही सहयोग गर्नको लागि आउनुभएका आदरणीय एसएसपी ज्ञानेन्द्र कुमार राईज्यूसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी साप्सुको उत्पत्तिसँग सम्बन्धित रोचक तथ्य र रहस्य साथै यसको इतिहास र महत्त्वको बारेमा पनि यहाँका विज्ञहरूसँग केही जानकारीमूलक कुराकानीहरू गर्नेछौँ अनि साप्सुढापको महत्त्वपूर्ण र अचम्म लाग्ने दृश्यहरू पनि अवलोकन गर्नेछौँ।
हजुर नमस्ते, म चाहिँ एसएसपी ज्ञानेन्द्र कुमार राई। यो अफिसियल्ली काममा चाहिँ म यो काजमा चाहिँ अब अफिसको कामले चाहिँ म आएको थिएँ। त्यसो आउँदा आउँदै यो पनि जुर्यो कि र यसमा पनि आज म उपस्थित भएको छु। र यो चाहिँ हामीले आफन्त हामी सबै मिलेर चाहिँ हामीले यो गरेको हो। यसमा चाहिँ हामीले सबै मिलेर यो पर्यटकीय विकास क्षेत्रलाई, धार्मिक विकास क्षेत्रलाई चाहिँ हामीले पर्यटकीय विकास क्षेत्रको विकास गरौँ भन्ने हेतुले हामीले चाहिँ एउटा समिति पनि पहिला गठन अलरेडी भइसकेको अवस्था र चाहिँ हामीले चाहिँ यो अहिले पूजापाठहरू भइरहेको छ। यो सबैले गरिरहेको छौँ हामी। यसमा चाहिँ म पनि सहभागी हुनु पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो र यहाँलाई पनि म यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, म चम्पा कुसमा राई। म चाहिँ जन्मभूमि काठमाडौँ भक्तपुर। मेरो यो चाहिँ कर्मभूमि, मेरो श्रीमानको घर तलै हुनुहुन्छ। साथै यहाँ आउनुको उद्देश्य चाहिँ नि यहाँ यो पहिलाको धार्मिक स्थलमा अहिले जुन मूर्ति स्थापना, भगवान स्थापनाको लागि हामी आएको हौँ। मेरो श्रीमान एसएसपी ज्ञानेन्द्र कुमार राई। अनि उहाँहरूले जुन प्लान बनाउनु भयो, उहाँहरूले जुन गर्नुभयो, त्यसमा चाहिँ नि म एकदम उहाँहरूको यो कुरा सुनेपछि यहाँ धार्मिक स्थलको जुन पहिलाको इतिहासहरू, कहानीहरू सबै सुनेपछि म एकदम नै खुसी लाग्यो होइन। यहाँ सपोर्ट सँगसँगै यहाँ पहिला धामीहरू आएर सिक्ने, सिकाउने, उहाँहरूको सबै कुराहरू देख्ने, यो कुराहरूसँग चाहिँ नि मलाई पनि धेरै नै मन छोयो। त्यही भएर चाहिँ ठिकै छ, अब यो कुरामा हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो पैसाहरू उठाउने कामहरू चाहिँ हामीले गऱ्यौँ काठमाडौँमा। अनि जे जति छ हामीले पनि जे जति सक्छौँ हामीले पनि गऱ्यौँ। अनि आजसम्म चाहिँ यो कार्यक्रममा आउनु चाहिँ यहाँ यति नै हो। मैले यो चाहिँ एकदम नै काठमाडौँमा हामी अब एउटा खुसी हुनुको लागि होइन, कहाँ कहाँ विभिन्न ठाउँमा जान्छौँ, होटल रेस्टुरेन्ट 5 स्टार होइन, कहाँ कहाँ जान्छौँ। तर यहाँ आएर म बिमारी भएर आएको थिएँ काठमाडौँबाट। बिमारी भएर आइसकेपछि झन् माथि आयो होइन, हिजो राति यहाँ बस्यौँ, बिहान आएर राति बस्यौँ। अब गाह्रो हुन्छ होला, यो होला त्यो होला, यस्तो कुराहरू डर भइरहेको थियो। तर यहाँ आइसकेपछि यति आनन्द, यति आनन्द होइन, त्यो बिमारी भन्ने कुरा मैले फिलै गरेन। अनि साँच्चीकै मैले महसुस गरेँ यहाँ चाहिँ साँच्चीकै भगवान् बसेको, यति आनन्द होइन, यति यो पानीमा शक्ति होइन, यो पानीको शक्ति, यहाँको भगवान्हरूले जुन शक्ति दिनुभयो त्यो कुराले चाहिँ मैले एकदम नै महसुस गरेँ, एकदम नै यहाँ शक्ति छ, मैले आनन्द पाएँ एकदम नै।
दर्शकवृन्द, साप्सुढापको महत्त्व यति धेरै छ कि यहाँ चाहिँ प्रत्येक साउने पूर्णिमाका दिन निकै नै ठुलो मेला पनि लाग्ने गर्दछ। साथै यहाँ चाहिँ भाकल पूजा पनि हुने गर्दछ। मानिसहरूले चिताएको कुरा पूर्ण हुन्छ भनी भाकल गरी यहाँ आएर पूजाआजा गर्ने गर्दछन् र कतिपय मानिसहरूको चिताएको कुरा पूर्ण भएको पनि भन्ने सुनिन्छ। अब यो कुरा त सत्य होला या नहोला त्यो आफ्नै ठाउँमा छ, तर पनि कुनै पनि धार्मिक एवं पर्यटकीय स्थलमा आएपछि मनमा चाहिँ शान्तिको महसुस हुन्छ, जुन चाहिँ म स्वयंले पनि महसुस गरेको भोगेको कुरा तपाईहरुलाई बताउँदैछु। र साप्सुढापमा चाहिँ खास गरी धामीहरू पनि आउने गर्नुहुन्छ। यो क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरू तथा किराँत धर्मावलम्बी साथै बौद्ध धर्मावलम्बीहरूले पनि आस्थाको केन्द्रको रूपमा पूजाआजा गर्ने गर्नुहुन्छ। साप्सुढापमा धामीहरू के को लागि आउनुहुन्छ त, यहाँ आएपछि धामीहरूलाई के प्राप्त हुन्छ त भन्ने विषयमा हामी धामीसँग प्रत्यक्ष केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ अशोक राई। मेरो घर चाहिँ दिक्तेल रूपाकोट मजागढी नगरपालिका 9 यहीँ तलतिर पर्छ। म चाहिँ नछुङ पनि छु, भर्खरै निस्केको म 5-6 वर्ष भइसक्यो। र यो हाम्रो साप्सु ढाप पर्यटकीय स्थलमा चाहिँ म आउनु थालेको त्यही 4 वर्ष चाहिँ कन्टिन्यू नै भइसक्यो। र हामी आउँदाखेरि चाहिँ म चाहिँ यो मुन्दुमी भाषामा आउँदाखेरि चाहिँ यहाँको विशेषताहरू चाहिँ के हो भन्दाखेरि हामीले आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले मान्दाखेरि जयपतिलाई मान्नु पर्यो। जयपति भनेको चाहिँ यो हाम्रो साप्सुको सबैभन्दा ठुलो ब्राह्मण पनि भयो। त्यस पछाडि हामीले यता साप्सु भनेको चाहिँ भुजेल पर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले यतातिर पूजाहरू गरिसके पछाडि उहाँलाई चाहिँ भोग दिने पनि गरिन्छ भने हाम्रो यहाँ माथि छ सिकारी, यो चाहिँ हाम्रो चाहिँ जल सिकारी। जल सिकारी भनेको चाहिँ हाम्रो जलमा खेल्नुहुन्छ, उहाँ चाहिँ पानीमा खेल्ने सिकारी हुनुभयो। पानीमा खेल्दै खेल्दै जानुहुन्छ र उहाँको साथमा चाहिँ अन्य सिकारीहरू पनि हुन्छ। जस्तै अब उसले चाहिँ जस्तै उसको साथमा खेल्ने अन्य सिकारीहरू धेरै धेरै छन्, यो चाहिँ अलिक भनेर पनि अलिक असम्भव नै हुन्छ। मेन भनेको चाहिँ यहाँ जल सिकारी हुनुहुन्छ। र हाम्रो चाहिँ के भनेदेखि यो मुन्दुमी भाषामा आउँदाखेरि चाहिँ हामीले चाहिँ सुरुमा स्टार्टिङ पोइन्टदेखि नै हामीले चाहिँ यो नछुङहरू हाम्रो चाहिँ कोकमा खिरीमा भन्छ, विशेष गरेर चाहिँ हाम्रो कोकमा खिरीमाले छुँदाखेरि चाहिँ उनीहरूले बोलाउनुहुन्छ यो ठाउँमा। बोलाइसके पछाडि उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले सोध्ने खोज्ने, अब त कस्तो हो के हो भन्दै सोध्नुहुन्छ। यहाँनिर सोधिसके पछाडि म चाहिँ यस्तो हो यस्तो भने पछाडि उहाँहरूको कतिपयको यो हाम्रो नछुङहरूको चाहिँ के हुन्छ भने सुरुमा चाहिँ वाक्य फुट्नु भन्छ, त्यसमा चाहिँ वाक्य नफुटेको नछुङहरू यसमा आएर चाहिँ पूजाहरू गरियो भनेदेखि होइन, यसमा चाहिँ आएर चाहिँ दर्शन गर्यो भनेदेखि यसले चाहिँ केही शक्ति दिएर म सुरुमा आउँदाखेरि सुरु निस्केको बेला आउँदाखेरि चाहिँ मलाई अचम्म लागेको थियो। यहाँको हाम्रो यहाँनिर देखिने हामीले देवदेवताहरू भनौँ न, हाम्रो चाहिँ यहाँको देवदेवताहरू चाहिँ अचम्म खालको लाग्थ्यो।
यो अन्तारे हो।
म चाहिँ अब फर्स्ट टाइम आएको, त्यस पछाडि चाहिँ आउँदाखेरि उहाँहरूले सोध्ने खोज्ने उहाँहरूसँग गफ गर्नु पाउँदाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकदमै खुसी हुँदो रहेछ के। अब हामीले चाहिँ यहाँ आइसके पछाडि उहाँहरूसँग बोल्नु पाउँदाखेरि, त्यस पछाडि यहाँको विशेषताहरू सोध्नु पाउँदाखेरि हजुर के हो कता के हो भन्दाखेरि सोद्धाखेरि चाहिँ उहाँहरूले सट्ट भनिदिनुहुन्छ। र हामीले चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो भएको छ भनेदेखि हाम्रो नछुङ्गी हिसाबले चाहिँ हाम्रो मुन्दुमी हिसाबमा पनि हामीलाई साह्रो गाह्रो बाटोहरू चाहिँ हामीले राम्ररी पाएको छैन भनेदेखि यहाँनिर आएर चाहिँ हामीले दर्शन गऱ्यौँ, ल है हजुर मैले त यस्तो बाटो पाइनँ, हामीलाई चाहिँ यस्तो गरिदिनु पर्यो, खुलाइदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँले केही चाहिँ सहयोग गर्नुहुन्छ, उहाँले चाहिँ राम्रो बाटो देखाइदिनुहुन्छ, यस्तो गर्नुपर्छ भन्ने चाहिँ उहाँ हाम्रो जयपति यता सिकारीहरू यता साप्सुहरूले चाहिँ हामीलाई शक्ति दिने गर्नुहुन्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, साप्सुढापको बारेमा हामीले विभिन्न जानकारीमूलक कुराकानीहरू गरि नै रहेका छौँ। हामीले साप्सुढापको उत्पत्तिसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू चाहिँ बुझ्न बाँकी नै छ र यहाँ रहेको रोचक दृश्य जुन हेर्दाखेरि पनि पत्याउनै गाह्रो हुने किसिमको दृश्य पनि हेर्न बाँकी नै छ। त्योभन्दा अगाडि हामी यो खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 9 जुन यो साप्सुढाप पर्ने भूगोलका वडा अध्यक्षज्यूसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी साप्सुढापको रोचक रहस्य, तथ्य र यहाँ पत्याउनै गाह्रो हुने किसिमको दृश्यहरू पनि केही क्षण पश्चात प्रस्तुत गर्ने नै छौँ।
नमस्कार, म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष दिनेश कठेत। यस खोटाङ जिल्लाको ऐतिहासिक धार्मिक स्थल श्री साप्सु ढापमा हाम्रो श्री साप्सु जयपति र सिकारीको मूर्ति स्थापना गर्दैछौँ। यो हामीले जुन साप्सुको इतिहास भन्नुपर्दा र साप्सुलाई, जयपतिलाई र सिकारीलाई हामीले सम्झिनु पर्दा हामीले यहाँको इतिहास केही हजार वर्षसम्मको भेट्छौँ, त्यहाँभन्दा अगाडिको चाहिँ हामीले अहिलेसम्म भेटेका छैनौँ।
हजारौँ वर्ष अगाडिबाट यो साप्सुलाई मान्दै आएको साप्सुको शिर र यो हाम्रो नेपाल देशैभरि साप्सु भनेर चिन्नेहरूले साप्सुको पूजा गरेर साप्सुमा चाहिँ केही आफ्ना चाहिँ अब नपुगेका सपनाहरू अथवा आफूले माग गर्ने कुराहरू रहन्छन् र मागेर पुरा भएको ऐतिहासिक चाहिँ रेकर्डहरू छन् र इतिहासले त्यो बताइरहेको छ। त्यसैका लागि हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 को टिमले के गर्ने त साप्सुलाई भन्ने विषयमा यो जुन पुरानो ऐतिहासिक जुन जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा हामीले भगवानहरूसँग हामीबाट यदि कुनै त्यस्तो चाहिँ केही गल्ती भएमा क्षमा पूजा गर्दै यो चाहिँ साप्सुको आज चाहिँ मूर्ति स्थापना गरेका छौँ। मूर्तिको स्थापना गर्ने अवसरमा यो गाउँवासी 450 घरधुरी हुनुहुन्छ। उहाँ 450 घरधुरी चाहिँ आदरणीय व्यक्तित्वहरू र हाम्रा सामाजिक अग्रज व्यक्तित्वहरू जस्तै नेपाल प्रहरीका एसएसपी हुनुहुन्छ ज्ञानेन्द्र कुमार राई, महेन्द्र कठेत शिक्षाविद हुनुहुन्छ। त्यस्तै यो गाउँका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभयो। यो पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्नका लागि सहयोग गर्नुभएको छ र 450 घरधुरीकै आज उपस्थिति रहेको छ। यो चाहिँ यो हाम्रो मन्दिर एरिया भएको कारणले यहाँ सीमित छौँ। तल्लो एरिया छ अर्को, त्यहाँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र जुन सहयोगीदाताहरूलाई पनि म वडा नम्बर 9 र यो नगरपालिकाको तर्फबाट धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले साप्सुढापको सम्पूर्ण दृश्यहरू लगभग प्रस्तुत गरिसकेका छौँ, तर हाम्रो महत्त्वपूर्ण विषयवस्तु चाहिँ अब सुरु हुँदैछ। साप्सुढाप कसरी उत्पत्ति भयो, यहाँ जयपति पण्डित, सिद्ध सिकारी लगायतका अन्य विभिन्न प्रतिमाहरू कसरी स्थापना भए, यहाँको रोचक कथा चाहिँ के रहेको छ, यहाँको विगतको इतिहास के कस्तो रहेको छ भन्ने विषयमा प्रवेश गरिसकेका छौँ। र यहाँनिर एउटा निकै अनौठो चट्टान पनि छ, जुन चट्टान चाहिँ पुरै चिरा परेको छ दुई फ्याक भएर, र केही अगाडि चाहिँ पानीको स्रोत पनि रहेको छ। यही पानीको मुहानलाई चाहिँ साप्सुको उद्गम स्थल पनि मानिन्छ। यससँग सम्बन्धित रोचक कथा र इतिहासको बारेमा चाहिँ अब हामी यही खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 9 मा जन्म घर भई हाल काठमाडौँ बस्नुहुने आदरणीय शिक्षक महेन्द्र कठायतज्यूसँग जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
नमस्कार, मेरो नाम महेन्द्र कठेत, मेरो खास घर निर्मली डाँडा पर्छ, दिक्तेल रूपाकोट मझुवागढी वडा नम्बर 9। खासमा साप्सु चाहिँ यो मातिममा एकजना पण्डित हुनुहुँदो रहेछ, अनि जयपति भन्ने उहाँ ढकाल हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ यो तिजको व्रत लगाउनको लागि यता खाल्लेमा आउनुपर्ने रहेछ र तिजको व्रत लगाउन खाल्लेमा आउँदाखेरि त्यति बेलै ठुलो पानी परेछ र अहिले जुन साप्सु खोला भनिन्छ त्यसलाई चाहिँ त्यस समयमा सेतीगंगा भनिँदो रहेछ। र त्यो सेतीगंगा तर्ने क्रममा पानी आएको बेलामा तिजको व्रत लगाउन हिँड्नु भएको जुन पण्डित पण्डित हुनुहुन्छ उहाँलाई चाहिँ खोलाले बगाएर लगेछ। खोलाले बगाएर लगेपछि अनि यता तिजको व्रत लगाउनको लागि बसेका कन्याहरू 5 कन्या रहेछन्, ती कन्याहरू पनि पर्खिरहेका छन्। यता घरमातिर पनि पण्डित पूजा लगाउन गए भनेर ढुक्क बसे, भरे पण्डित पूजा लगाउन अलिकति पुगेनन्। अनि नपुगेपछि ती 5 कन्याहरू चाहिँ कति बेला पण्डित आएर पूजा गर्छन् भन्दै भन्दै गर्दाखेरि पण्डित छक्कै पुगे। खोलाले बगाएर पण्डितलाई लग्यो, तर पण्डित चाहिँ त्यो कुरा कसैलाई पनि थाहा छैन। पण्डित त्यहाँ पुगेर पनि तिजको व्रत लगाए। तिजको व्रत लगाएपछि पण्डितले चाहिँ त्यो जुन व्रत लगाएको सामग्रीहरू हुन्छ त्यो सामग्रीहरू चाहिँ नलिकन, लो नानी यो सामग्री राख्दिराख्नु, म पछि लिन आउँछु, अहिले चाहिँ म जान्छु भनेर पण्डित त्यहाँबाट हिँडे। अब आज भन्यो भोलि भन्यो पण्डितको ठेगान भएन। अनि ती 5 कन्याहरूले पण्डित आएर चाहिँ पूजा लगाएर फर्केको कुरा भने पछि पण्डित चाहिँ विपत्ता भएर हराए। अनि काहीँ पण्डित नभेटेपछि त्यहाँ घरका परिवारका सबै मान्छेहरू दाजुभाइहरूले अब पण्डितलाई खोलाले लग्यो, अब काजक्रिया गर्नुपर्छ भनेर काजक्रिया गर्न सुरु भयो। अनि काजक्रिया गरेको सुरु गरेको पाँचौँ छैटौँ सातौँ दिनतिर अब त्यहाँ त्यो पण्डितको चाहिँ हर्के भन्ने एकजना नोकर रहेछ। अनि त्यो नोकर चाहिँ खेतमा पानी लगाउन गएछ। खेतमा पानी लगाउन गएपछि अनि मजा तालले खेतमा चाहिँ पानी लागिराखेको, मुहान चलिराखेको, अनि पण्डित चाहिँ एउटा त्यो खेतको बिचमा भएको ठुलो ढुङ्गा रहेछ, त्यहाँ त्यो ढुङ्गामा मजाले बसिराखेको हर्केले देख्यो। अनि हराएको आफ्नो मालिक खेतमा चाहिँ मजा तालले चाहिँ पानी लगाएर बसिराखेको देखेपछि हर्केलाई साह्रै खुसी लागेछ। अनि छेउमा गएर मालिक हजुर चाहिँ हराउनु भयो, हराएर पनि काहीँ भेटिनु भएन, अनि यसरी काजक्रिया पनि घरमा भयो, अनि हजुर त फेरि यहाँ हुनुहुँदो रहेछ भनेपछि ती पण्डितले भनेछन्, लो बाबु तैँले मलाई भेटिस्, मलाई भेटेको कुरा कसैलाई पनि नभन्नु, अब त चाहिँ आफ्नो काम खुरुखुरु गर्नु, खेतमा पानी लगाउने ओर्ने काम म गर्छु, तर मलाई भेटेको कुरा कसैलाई पनि नभन्नु, भनिस् भनेदेखि भयङ्कर ठुलो आपत्ति आइलाग्छ भनेर पण्डितले सम्झाए। भरे हर्के चाहिँ फर्केर घरमा गयो। उसलाई चाहिँ अब नभन्नु भनेको छ, कसलाई भन्ने के गर्ने, अब मेरो बुवालाई मात्रै भन्नु पर्यो भनेर हर्केले आफ्नो बुवालाई भनेपछि, बुवा यसरी मैले पण्डितलाई भेटेँ, पण्डित चाहिँ मजा तालले खेतमा पानी लगाएर बसिरहेका रहेछन् भन्यो। त्यो भनेपछि हर्केको बुवाले फेरि अब अरूलाई पनि भन्यो। यसो भन्दै भन्दै गाउँको सब मान्छेले चाहिँ अब पण्डित त्यसरी भेटिए भनेर सबैलाई चाहिँ हल्ला भयो। अनि हर्केलाई लिएर अब पण्डित खोज्न जानुपर्छ भनेर सबै मान्छे पण्डित खोज्न खेततिर लागे। हर्के पनि गयो। पण्डितलाई खोज्न हर्केलाई लिएर सबै गाउँका मान्छेहरू जाँदाखेरि बाटैमा चाहिँ हर्के रगत छादेर मर्यो। हर्के रगत छादेर मरेपछि अब यो कुरो चाहिँ होइन रहेछ भनेर सबैजना डरले अब हर्केलाई पनि संस्कार गरेर सबै चाहिँ घरतिर फर्के। अनि पछि अब समय बित्दै गयो। समय बित्दै गएपछि त्यो पण्डित र हर्केको जुन आत्मा हुन्छ त्यो आत्माको भेट भयो। अनि आत्माको भेट भइसकेपछि उनीहरू दुईजना के अरे जयपति पण्डित र हर्के दुईजना चाहिँ अब त्यो जुन सेतीगंगा छ त्यो सेतीगंगाको खोलातिर डुल्न थाले। अनि त्यहाँनिर त्यो मातिमको फेदमा अब म पुगेको छैन, त्यहाँ एउटा मन्दिर पनि बनाएको छ अरे त्यो साप्सुको। अनि त्यो मन्दिरमा त्यहाँ मान्छेले चाहिँ बनाएपछि त्यहाँ एउटा ठुलो खेत छ अरे, त्यो खेत अहिले पनि छ र त्यहाँ चाहिँ पानी सानी केही थिएन अरे। र त्यो पण्डित र हर्के चाहिँ त्यसरी देउता भएर चाहिँ उनीहरू त्यो खोलै खोला हिँड्न थालेपछि ठुलो पानी उम्रिएर अहिले त्यो खेतमा पनि पानी चाहिँ एकदम राम्रोसँगले पानी भएर अन्न पनि उत्पादन हुन थाल्यो। अनि पछि त्यो दुईजना सँगसँगै चाहिँ सेतीगङ्गा तिरैतिर जाँदाखेरि कहाँनिर चाहिँ एकदम सफा शुद्ध ठाउँ छ, चोखो एकदम चोखो नितो भएको पवित्र ठाउँ छ भन्दै जाँदाखेरि अनि त्यो खोलै खोला आउँदाखेरि सेतीगङ्गाको सिरान जुन चाहिँ अहिले हामी साप्सु भन्छौँ त्यहाँनिर पुगेर एकदम पवित्र ठाउँ यहाँ रहेछ भनेर त्यहाँ चाहिँ बास बसेछन्। त्यसरी बास बस्ने क्रममा त्यहाँ चाहिँ सिकारीहरू पनि रहेछन् वरिपरि र सिकारीहरूलाई पनि साथमा लिएर अनि साप्सु जयपति सिकारी भएर चाहिँ त्यहाँ बस्न थालेछन्। अब त्यो बस्न थाले, अब कसरी थाहा भयो त यो भन्दा ती त्यो जयपति पण्डितकै दाजुभाइ अब मलाई त्यो खोज्दाखेरि पनि पाइएन, एकजना चाहिँ धामी उत्रिएर यो सबै बखान चाहिँ त्यो जयपतिको आत्मा एउटा अर्को जीवित मान्छेको शरीरमा उत्रिएर आफ्नै दाजुभाइमा उत्रिएर र त्यो के अरे धामीले चाहिँ बखान गरेको अरू सबै गाउँलेहरूले सुने। अनि त्यसरी उनीहरूले पनि अब खोजीनीति गर्न थाले र त्यो साप्सु ढाबको वरिपरि पनि गोठालाहरू रहेछन्। अनि गोठालाहरू त्यहाँ बस्ने क्रममा चाहिँ एकजना अब त्यो नाम मलाई आएन, प्रताप सिंह तामाङ भन्ने हाम्रो छिमेकमा हुनुहुन्छ। त्यो प्रताप सिंह तामाङको बुवा हो अथवा दाजु, उहाँले चाहिँ दिउँसो के अरे दिउँसोको मध्य दिउँसोको समयमा 12 बजेको समयमा एकदम राम्रो बाजा बजेको गुडुडु र सनाईहरू बजेको यस्तो सुन्नुभयो अरे। अनि यसरी सुनेपछि के हो भनेर चाहिँ खोज्दै खोज्दै जाँदाखेरि त्यो जुन एउटा देवता भनेर चाहिँ ढुङ्गो पट्ट फुटेर चाहिँ दुईवटा फ्याक भएको ढुङ्गो छ, त्यो ढुङ्गो चाहिँ देवता हो भने त्यहाँबाट पानी सल्ल बगिराखेको त्यस्तो देखेर अनि त्यहाँनिर उहाँलाई पनि एकदम काम छुटेर उहाँ पनि बग्नु भएछ अरे देवता हो भनेर। अनि त्यहाँबाट चाहिँ र अब साप्सु देवता भनेर सपनामा कसैले दिएको अनि धामीहरूले बखान गरेका यी कुराहरूलाई चाहिँ समेट्दाखेरि अनि माध्यमबाट आएको समाचार त्यहाँ गोठालाले दिएको सबैले को मिल्दाखेरि चाहिँ यहाँ साप्सु देवता रहेछन् भनेर अनि त्यो देवताले चाहिँ त्यहाँनिर बास लिएको भन्ने यस्तो एउटा कथा छ। र त्यही कथाको आधारमा हामीले चाहिँ यो तिनवटा मूर्ति जयपति पण्डितको, साप्सुदेवको अनि सिकारीको तिनवटा मूर्ति चाहिँ प्रतिमूर्ति बनाएर स्थापना गरेको हो। र त्यो जुन पाँच कन्याको कुरामा चाहिँ फेरि त्यो साप्सुकै छेउमा त्यो ढापको छेउमा चाहिँ परतिर ती पाँच कन्या देवीहरूको पनि एउटा स्थान छ। त्यहाँ पनि ती पाँच कन्या जुन पण्डितले पूजा गरेर फर्किएका थिए ती पाँच कन्या देवीहरू नै हुन् कि भन्ने हामी अब स्पष्ट रूपमा त अब भन्न सकिँदैन, प्रमाण छैन हामीसँग। र ती पाँच कन्या देवी चाहिँ त्यसरी ती जुन पछि मरिसकेपछि अनि ती जुन पण्डित मरेका पण्डितले त्यो तिजको व्रत लगाएको र त्यो व्रत गरेका जुन पाँच कन्याहरू थिए तिनीहरू पनि पाँच कन्या देवी भएर उत्रिए भनेर चाहिँ परतिर पाँच कन्या देवीको पनि मूर्ति त्यहाँनिर चाहिँ एउटा स्थान छ। र यो साप्सु चाहिँ एकदम शक्तिशाली शक्तिपीठ नै हो भनेर यो हाम्रो चाहिँ निर्मल डाँडा, भोजपुर अनि यो के अरे खोटाङ जिल्लाको चाहिँ माथिल्लो के अरे पाथेका, यो विभिन्न क्षेत्रहरूमा साप्सु शक्तिपीठ हुन् भन्ने आत्मविश्वास छ एउटा। र त्यो विश्वासका आधारमा नै हामीले त्यहाँ एउटा देवस्थललाई चाहिँ प्रवर्धन गरौँ, यसलाई चाहिँ अझै राम्रो बनाऊँ र यसले चाहिँ के अरे धार्मिक पर्यटन चाहिँ यसले बढाउँछ भन्ने विश्वासमा हामीले यो मूर्ति स्थापना गऱ्यौँ। र यो साप्सुमा चाहिँ अब जे माग्यो त्यही देवताले पुरा गर्छन् भन्ने एउटा भनाइ पनि छ, हुन पनि सक्छ नहुन पनि सक्छ। तर मान्छेहरूलाई चाहिँ कुनै आपद विपद पर्यो अथवा केही कुरा चाहिँ माग गर्नु पर्यो भने साप्सु देवलाई चाहिँ भाकल गर्ने प्रचलन छ। र साप्सु देव मैले चाहिँ यस्तो चिताएको छु, पुरा गरिदिनु, पुरा भएपछि म यहाँ आएर चाहिँ यहाँ पञ्चबली चढाएर चाहिँ हजुरको सेवा गर्नेछु भनेर यसरी मान्छेहरू गर्छन्। र पञ्चबली गर्ने चलन पनि यहाँ छ। र भोग खाने देवता हुन् साप्सु देवता। र अर्को चाहिँ यो प्रत्येक वर्ष ऋषितर्पणी पूर्णिमाका दिन यहाँ ठुलो मेला लाग्छ। अनि धामी झाँक्रीहरू विभिन्न ठाउँबाट चाहिँ आउने गर्नुहुन्छ र धामी झाँक्रीहरूले पूजा गर्ने, त्यहाँनिर चाहिँ एक रातको मेला लाग्ने यस्तो हुन्छ। र यहाँले चाहिँ देवतालाई चाहिँ अलिकति जुठो बिटुलो पर्यो, देवताको चित्त बुझेन भनेदेखि यहाँनिर चाहिँ हुरी बतास आउने, असिना पर्ने र यहाँको बस्तीलाई चाहिँ ठुलो चाहिँ नि एउटा आपद विपद ल्याइदिने गर्छन् भन्ने पनि चलन छ। त्यसकारण हामीले यो ठाउँलाई एकदम पवित्र मान्ने, एकदम सफा सुग्घर राख्ने, चोखो नितो गर्ने, त्यसो गर्ने हाम्रो गाउँलेहरूको एउटा प्रचलन चलिआएको छ र त्यो हामीले गरिरहेका छौँ। र यसलाई चाहिँ अझ उचाइमा पुर्याउनको लागि हाम्रो प्रयास यहाँ जारी छ। र एउटा छोटो कथा मैले भने, यहाँ सम्पूर्ण विवरणहरूलाई मैले राख्न नसके पनि एउटा छोटो यो रमाइलो कथा यहाँ मैले प्रस्तुत गरेँ। हवस्, सबैजनालाई फेरि पनि नमस्कार, भुलचुक माफ चाहन्न चाहन्छु।
दर्शकवृन्द, साप्सु धापसँग सम्बन्धित रोचक तथ्य, रहस्य र इतिहासहरूको बारेमा जानकारी गराइदिनु भएकोमा आदरणीय शिक्षक महेन्द्र कठायतज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ। धार्मिक एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको साप्सु धाप वास्तवमै एउटा निकै नै सुन्दर स्थानको रूपमा पनि रहेको छ, जुन तपाईहरूले प्रत्यक्ष दृश्यमा पनि हेरिसक्नु भएकै छ। साथै मुन्दुम पदमार्गको पनि नजिकै रहेको कारणले यो क्षेत्रको राम्ररी प्रचार प्रसार गर्न सके निकट भविष्यमा यो क्षेत्र निकै नै सुन्दर पर्यटकीय गन्तव्यको रूपमा हुने नै छ भन्ने आशा गर्दै समग्रमा आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो त कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरू माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।